नमस्कार, म शितल गौतम, मेरो ठेगाना गैंडाकोट 5 नवलपुरको र मैले चाहिँ भर्खरै गैंडाकोट नमुना सेकेन्डरी स्कुलबाट चाहिँ +2 पास गरेको छु र 3.96 जिपिएका साथ पास गरेको छु र नेपाल फर्स्ट हुन सफल भएको छु। यसको लागि मैले विद्यालय परिवार सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सफलताको लागि सबैको आफ्नो तरिका हुन्छ, पढ्ने तरिका पनि अब आफूलाई जे ठिक लाग्छ। अब मेरो तरिका चाहिँ सबैलाई मान्ने पनि नहुन सक्छ, तर आफ्नो वातावरण अनुसार र आफूलाई चाहिँ कुन ठिक लाग्छ त्यो चाहिँ आफैले चाहिँ रिसर्च गरेर चाहिँ अब यो ठिक लागिरहेछ भनेर दुई तिन पटक चाहिँ ट्राई गरेर चाहिँ सही तरिका भेटायो भने चाहिँ सफल हुन सकिन्छ। र अर्को कुरा चाहिँ हामीले चाहिँ आफ्नो यस्तो ल्याउँछु उस्तो गर्छु भन्नुभन्दा पनि आफ्नो मेहनतमा चाहिँ काम दिनुपर्छ। र अघि भने जस्तै यो उसको चाहिँ रिजल्टमा भन्दा पनि आफ्नो ड्युटीमा चाहिँ हुनु पऱ्यो। आफूले सही काम गरेनौँ भने रिजल्टको आशा जुन राखे पनि सधैँ राम्रो रिजल्ट आउँछ। त्यसको लागि चाहिँ सही काम चाहिँ गर्नु पऱ्यो। अनि डेली सेड्युल चाहिँ अब बिहान लगभग 6 बजीतिर उठ्थेँ। त्यसपछि चाहिँ अलिकति स्कुलहरूमा पनि क्लासेसहरू हुन्थ्यो। त्यसपछि चाहिँ बिहान चाहिँ आफैले पनि प्र्याक्टिस गर्थेँ र 9 बजीतिर चाहिँ स्कुलबाट आएपछि चाहिँ अब दिउँसो चाहिँ स्कुलमै भइयो र बेलुका पनि स्कुलले चाहिँ हाम्रो चाहिँ अब यो सुविधाको लागि भनेर चाहिँ एक्स्ट्रा क्लासेसहरू राखिदिनु भएको थियो र त्यसैमा सहभागी हुन्थेँ। र बेलुका घर गएपछि पनि खाना खाएपछि चाहिँ यस्तो रिभिजनहरू गरेर भएको छ। यति घन्टा पढेर उति घन्टा पढेर हुने चाहिँ केही पनि होइन र आफूले चाहिँ अब आफूले कतिसम्म सकिन्छ आफूले सक्नेसम्म गर्नु पऱ्यो र आफ्नो चाहिँ अब लिमिटभन्दा पनि पारी गएपछि चाहिँ झन् उल्टै हामीलाई नकारात्मक असर गर्छ। त्यो आफूले जति सकिन्छ चाहिँ त्यो चाहिँ आफूको मान्छे अनुसार फरक फरक हुने भयो। कसैले धेरै पढ्छन्, कसैले थोरै पढ्न सक्छन्, कसैले फेरि अब थोरै पढेर पनि धेरै सम्झिने हुन्छ, कोही फेरि जति पढ्दा पनि सम्झिन नसक्ने पनि हुन्छ। त्यो अनुसार आफूले अनुसार चाहिँ अब आफूलाई कुन ठिक लाग्छ त्यो अनुसार चाहिँ आफै। अबको शैक्षिक यात्रा चाहिँ अब चाहिँ यहीँ बसेर नै ब्याचलर्स गर्ने निधो गरेको छु र त्यसको लागि चाहिँ अब इन्ट्रान्सको लागि तयारी गरिरहेको छु। त्यसलाई भनिसकेँ नि, धेरै अपेक्षा राख्यो भने पनि चाहिँ अब ठिक होला भनेपछि झन् दुःख पाइन्छ। अब त्यस्तो पाइएन भने त्योभन्दा चाहिँ अपेक्षा चाहिँ धेरै नराख्ने, ठिक्क लिमिटमा राख्ने, तर आफ्नो काम चाहिँ सकेको 100% दिनु पऱ्यो। यदि हजुरले 100% दिन सक्नु भएन भने 99 आयो भने पनि त्यसलाई 0 नै बनाइदिन्छन् मान्छेहरूले। त्यही भएर चाहिँ यति ल्याउँछु भन्दा पनि यो सम्बन्धी काम गर्छु राखेपछि चाहिँ जसरी पनि हुने रहेछ। यसको श्रेय त अब स्कुलमा चाहिँ भर परेन, स्कुलको टिचरहरूको लागि चाहिँ श्रेय दिन चाहन्छु र प्यारेन्ट्सहरूलाई जसले चाहिँ अब यसको वातावरण मिलाइदिनु भएको छ। र स्कुलमा भन्दा पनि अब जहाँ पढे पनि पढ्ने भनेको आफूले नै हो। त्यसमा चाहिँ टिचरहरूको हात चाहिँ सबभन्दा धेरै हुन्छ आफ्नो पछि। त्यो भएर आफू अनि टिचर अनि टिचरहरूपछि चाहिँ प्यारेन्ट्सहरूको लागि उहाँ सबैको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई चाहिँ यहाँबाट नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु।